सतगुरु महाराज की जय। किरन्तन ग्रन्थ प्रकरण 76, चौपाई नम्बर 4-5, ज्यादा नहीं है, 1 2 3 4 5 चौपाई है। सखीरी जान बुझ क्यों खोइए, ऐसा अलेखे सुख अखण्ड परमधाम को। सो जाग देख क्यों भूलिए, जानेर सम्झेर पनि तपाईँ किन मायामा भुलिनु भएको। बदले सुख ब्रह्माण्ड, यो ब्रह्माण्डको क्षणिक सुखमा, स्वप्नवत सुखमा अखण्ड सुख परमधामको कसरी बिर्सिनु भयो। कै कोट राज वैकुण्ठके, वैकुण्ठको राजा, करोडौँ राजाले वैकुण्ठको सुख भोगे पनि जागनीको ब्रह्माण्डमा तारतमद्वारा पाएको परमधामको सुख बराबर हुन सक्दैन। नआवे इतके खिन समान, तारतमद्वारा अक्षरातीत एकपल्ट राज्य भन्न सकेको र हजारौँ महाप्रलयसम्म पनि गरेको भक्तिमा पनि त्यति आनन्द आउँदैन भन्नुहुन्छ प्राणजीको अनुभव। यस्तो समय जान सो जन्म वृथा जात है, यस्तो सुन्दर सुन्दर साथको समय वृथा जात है। कोही चेतो सुबुद्ध सुजान, यदि साँच्चै नै तपाईँभित्र सुबुद्धि छ, तपाईँ साँच्चै नै सज्जन हुनुहुन्छ भने यो कुरो बुझ्नुहोस्। सज्जन कसलाई भनिन्छ धरतीमा भन्दा बाउको एउटा कार, छोराले 6वटा कार राख, आहा यो लड्का कति सज्जन। किन भनेको त बाउको एउटा कार, छोराको 6वटा कार, सज्जन। तर परमात्माको दृष्टिमा चाहिँ जो एउटा कार पनि बेचेर चाहिँ तारतम बाँधेर चाहिँ कपाल मुन्ड्याएर चाहिँ परमधामतिर लाग्छ भने चाहिँ हो त्यो चाहिँ सज्जन। के अरे एउटा कार भएको नि के गर्ने अरे, बेचिराखेर। तर बेचेर तास खेल्यो भने चाहिँ नर्कको भयो। तर त्यो बेचेर चाहिँ परमधामको भक्ति गर्छ भने चाहिँ, किनभने एकजना सुन्दर साथले मलाई मेयर सागर गरिदिनुहोस् है भनेर चाहिँ 500 दिएको थिएँ, के को उद्देश्यले भनेको मेरो चामलको फ्याक्ट्री बनोस् भनेर गरिदिनुहोस् भनेको थिएँ क्या। अचम्म खालको मेयर सागर गर्न लगायो नि त, अन्त फ्याक्ट्री बनोस् अरे, होइन मजाक गर्नुभयो के हो भनेको, होइन साँच्चै भनेको। किन भनेको छोराछोरी पढेर आफ्नो आफ्नो गरिसके, म बुढाबुढी तीर्थ जानु भनेको त्यो एउटा मिल चलिदिन्छ, अनि त्यो मिल गाउँले जम्मै आउँछन्, मिलको अब छोड्नै सक्दैन। होइन तपाईँले गर्नुपर्छ, होइन राम्रो राम्रो मिल आइसक्यो त उता जानु भनेको, होइन तपाईँको हजुरबादेखि गरेको, अनि त्यो त कहाँ तपाईँ कहाँ भन्छन्। अब मेरोमा ल्याएर एक महिनै बोरा छोडिदिए पनि एउटा पिनिदिनु पर्ने अरे, अर्कोतिर विश्वासै आउँदैन अरे। अब म छोड्न सक्दिनँ, किनभने विश्वास मिलै बिग्रिदियो भने त ढुक्कै भयो नि त, मिल बिग्रियो है भन्दा हुन्छ नि, बनाउँदिनँ नि फेरि, बिग्रिँदैन मिल पनि फेरि भन्छ, फेरि मिल पनि बिग्रिँदैन अरे, बिग्रियोस् भनेर चाहिँ अनि बनाइदिनु अरे मेयर साहब। ल त त्यसो भएदेखि अब तपाईँले त्यसो भन्नुहुन्छ भने त्यसो गर्दै गर्दा नभन्दै मेयर सागर सघाएको 5-6 दिनमा त बिग्रिहाल्यो नि मिल। अनि ल हे महाराज म त यहाँ नौतनपुर तीर्थ आएको छु भने, अनि तपाईँको मिल बिग्रियो नि भने, ले ल त्यसो भए उहाँ तीर्थ घुम्न निक्लेछ नि त्यहाँदेखि त, अनि खोइ तपाईँको मिल है बिग्रियो। अहो मेयर सागर कहाँ होइन, तपाईँको मेयर सागर त ठ्याक्कै नै भन्छ, हेर जे बिग्रिनेमा चाहिँ मेयर सागर नलाउनु हो, त्यो तपाईँको कर्मले बिगाऱ्यो, जे भए पनि बिग्रियो नि त भन्छ क्या। अनि अब अहिले स्वतन्त्र घुम्दैछन् अरे क्या, पारायण पढ्नु पनि पाउँछन् अरे, दुईजना हुर्र पारायण पढ्न जान्छन् अरे, त्यस्तो भयो अरे। लु हेर्नु त अब त अब उस्तै छोरालाई पनि त यो बाउको बुद्धि बिग्रेको भन्ला के भन्ला। अब कस्तो छ संसार सन्तान र संसारको हिसाबले सज्जन भन्यो भने चाहिँ राज्यको हिसाबले चाहिँ त्यो दुर्जन हो। संसारले दुर्जन, संसारले चाहिँ यो काम लाग्दैन भने चाहिँ यो राज्यको भक्त हो, त्यस्तो खालको भन्छ। त उल्टा छ यो हिसाब किताब उल्टा छ, पचाउनु गाह्रो पर्छ है। त्यसले कोही चेतो सुबोध सुजान, यदि साँच्चै तिमी सुजान सज्जन मान्छे हो भने चाहिँ यो अहिलेको मनुष्य शरीरको किमत बुझेर, तारतमको किमत बुझेर परमधामको भक्ति गर्यो भने चाहिँ, परमधामको बाटो बनायो भने तिमी सज्जन हो। अर्थात् यो समयको यो समयको किम्मत बुझ्यो भने चाहिँ। एक खिन नपाइए शिर साटे, तिमीले यो शरीर त एकपल्ट होइन लाखौँपल्ट शरीर दिन्छु भने, त्यो शिर दिन्छु भन्यो भने पनि अहिलेको समयको बराबर सुख मिल्ने अरू उपाय छैन है। मनुष्य शरीर त्यति किम्ती छ। अब एक खिन नपाइए शिर साटे कै मोहरों पदमौँ लाख करोड। अरू त तपाईँ करोड लाखको कुरा छोडिदिनुहोस्, यति करोड दिन्छु यो मलाई यो परमधामको भक्ति गर्नु यो समय दे भनेर कुन दिन माग्नुभयो भने पनि पाउनुहुन्न अरे क्या, हामी पाउँदैनौँ अरे। त्यो भन्नुको अर्थ 80-90 वर्ष पुग्यो, हे परमात्मा मेरो त्यो जीवनभरि कमाएको त्यो 200 एकड पनि जमिन पनि दिन्छु, त्यो 6वटा फ्याक्ट्री पनि दिन्छु, 50वटा गाडी पनि दिन्छु, मलाई त्यो मेरो एउटा स्वच्छ बुद्धि भएको त्यो 16-17 वर्षको त्यो चौपाई हेर्दैखेरि नै याद हुने, परमधाम याद गर्दा याद हुने त्यस्तो खालको समय दिनुहोस् न, आधा घन्टा दिनुहोस् समय, एकछिन दिनुहोस् मलाई हे परमात्मा, त्यस्तो समय म अहिलेसम्म कमाएको सबै दिन्छु करोडौँ लाखौँ भन्दा पनि त्यो समय चाहिँ आउँदैन। आउँछ त? आउँदैन नि। भनेपछि अहिले नै बुझ्नु पऱ्यो नि त त्यो कुरो। अहिले बुझ्यो भने त त्यस्तो पस्ताउने कामै परेन नि त। हो, यो चाहिँ जानकारी दिएको क्या। त्यसले गर्दाखेरि जति छिटो जाग्यो उति छिटो उति नै ज्यादा जागनीको आनन्द अनुभव गर्न पाइन्छ। त्यसले गर्दाखेरि जीवन चाहिँ बाँच्न सिक्दा सिक्दै सकिने रहेछ नि त। अब चाहिँ बल्ल बाँच्न सिकियो है, आर्ट अफ लिभिङ, जिने की कला सिख लिया भन्दा भन्दा त दाँत फुक्लिसकेछ, आँखा बन्द भएछ, कान भएर भएछ, अब के? त्यसले गर्दाखेरि त वितक चाहियो, त्यसै कारण त ज्ञान चाहियो, त्यसै कारण त महापुरुषको जीवनी चाहियो, त्यसै कारण त महाभारत पढ्नु पर्यो, के चाहिँ गर्नु नहुने रहेछ, त्यसै कारण त रामायण चाहियो, के चाहिँ गर्नुपर्ने रहेछ, त्यसै कारण त तारतम्य, त्यसै कारण त वितक चाहियो। सद्गुरु महाराज 5 वर्षमा चिन्तन सुरु गर्नुभएछ, त्यसो कारण त वितक चाहियो। प्राणनाथजी महाप्रभु 12 वर्षमा सद्गुरु पुग्नु भएछ, म त 50 वर्षमा पनि बुद्धि आउँदैन, के पारा हो मेरो यो भनेर चाहिँ यी सद्गुरु राज्यको वितक सुनेर चाहिँ आफू छिटै जाग्नको लागि चाहिँ वितकको जीवनी पढ्नु हो, आफू जाग्नुको लागि। प्यारे सुन्दर साथजी, हेर्नु त यहाँ धनीले कति दया गर्नुभएछ। पल एक जाए इन समय कि कछु न आवे इनकी जोड। यो समयको बराबर चाहिँ केही पनि छैन है। तपाईँ धरतीमा जति नै तपाईँ मूल्याङ्कन गर्नुहोस्, यसको मूल्याङ्कन चाहिँ हुन सक्दैन है भन्नुभयो। अनि यस विषयमा चाहिँ हाम्रो बुद्धि साह्रै बाटो छ है। आमामा, ज्ञान नभएको त होइन हाम्रोमा। गुरुजीले के भन्नुहुन्छ, ज्ञान चाहिँ जन्मसिद्धै छ, जन्मसिद्ध नै छ। त्यो बाहिरको यो बुकी ज्ञान चाहिँ त्यो पलिस, त्यो बाहिर हटाउने मात्रै, त्यो बोक्रा उकाउने मात्रै हो, तर ज्ञान चाहिँ भित्रै छ। हिराको त्यो चमक छ नि, हिराको चमक हो, त्यो हिराको चमक फ्याक्ट्रीले त्यो बाहिर ल्याएर हालेको हो। हिराको चमक उसँगै थियो, तर जुन अहिरा थियो नि, अहिरा हो, त्यो चाहिँ निकालिदिएको नि त, ढुङ्गा माटो चाहिँ हटाएको नि त, चमक त त्यहीँ थियो नि त। त्यस्तै नुरितन परात्मा, परात्मा त भित्रै छ नि, त्यो अपरात्मा यो छ नि, गुण अङ्ग इन्द्रियको भाषाहरू हो, यो चाहिँ ज्ञानले धुने हो नि त। त्यो अमन, त्यो कुमन, कुबुद्धिहरू छ नि, हो त्यो चाहिँ हटाउने हो नि त। ज्ञानको काम चाहिँ त्यो हो। ज्ञानले नयाँ आत्मा भित्र हाल्ने होइन क्या, भित्र छ त्यो अआत्माहरू चाहिँ निकाल्ने हो नि त। त्यसको भित्र चमक त छँदैछ नि, त्यो कुरो चाहिँ जान्नु पर्यो। र मेहनत चाहिँ के हो, ऐनाको त रिफ्लेक्सन हुने ताकत छँदैछ नि, तर ऐनामा लागेको डस्ट चाहिँ पुछ्ने हो नि त। अन्तस्करण त परात्मा परमधाम, अन्तस्करण त छ्याङ्गै छ, तर मायाको आवरण लागेको चाहिँ त्यो चाहिँ धुने हो नि त। चमक त त्यहीँभित्र छँदैछ, नयाँ ल्याउने होइन क्या। हिराको चमक त्यहीँ छ, त्यो चाहिँ निकाल्ने हो। त्यो चाहिँ अहिले निकाल्नु पऱ्यो, त्यसको लागि चाहिँ छिटो गर्नु पऱ्यो, त्यसको लागि चाहिँ छिटो साधना गर्नु पऱ्यो, त्यसको लागि चाहिँ समय बर्बाद गर्नु भएन। ए भइहाल्छ नि, 60 वर्षको अहिले भजन भक्ति त पागल, अहिले भजन भक्ति गर्ने हो, आफ्टर 60 हुन्छ नि। आमा कति वर्ष पुग्यो हौ? पुग्यो हो 28 वर्ष। ओहो, बिहा गर्यो? छैन हो। आम्बो, अझै बिहा गरेको छैन?
छक्क वर्ष 28 वर्ष बिहा गर्छ, कति वर्षको भयो? 28 वर्ष। भजन भक्तिहरू गर्दैछौ? 28 वर्ष पुगेछौ त अन्त भजन मालाहरू कति जप्छौ? यो मान्छे फुक्ले कि क्या हौ? त्यसलाई त पागल भन्छ। भजन भक्ति हुँदैछ कस्तो 28 वर्ष पुगेछ त भन्यो भने त पागल हो क्या। मलाई त भन्दैन केही पनि। गएर साथीलाई भन्छ त्यो महेन्द्र महाराज त फुस्के जस्तो छ भन्ने, के भयो किन के भने मलाई कति वर्ष भनेर सोधेँ, 28 वर्ष पुग्यो भनेको त। अनि मालाहरू जप्दैछौ पो भन्छौ, कसो 28 वर्ष माला जप्छ क्या हो भन्छ। माला त कहिले अरे 60। हो, यसको नाम चाहिँ ऊर्ध्व मूल मद शाखम अश्वत्थम प्राहुरव्ययम। सृष्टिरूपी वृक्षको चाहिँ जरा माथि छ अरे, हाँगा उँधो छ भनेको त्यो के उल्टा होइन त? यो सृष्टिको फेद उँभो हाँगा तल भने सृष्टि उल्टो देखाउँदैन। सृष्टि त सुल्टै रहेछ कि मान्छेको खोपडी चाहिँ उल्टा रहेछ, खोपडी चाहिँ उल्टा रहेछ। खोपडीमा चाहिँ के लेखेर के भनेको के भरेको रहेछ? भजन भक्ति भन्ने कुरो चाहिँ 80 वर्षतिर अरे क्या। अब खुट्टा चल्दैन, हात चल्दैन, त्यो भएको त्यो जवानी, त्यो जुन एउटा एकदमै शरीरको ताकत भएको त्यो चाहिँ सबै विषयानन्दमा बनाएर भुत्ते बनायो। अनि त्यहाँदेखि भजन गर्दा मलाई तीर्थ लगिँदैन, जब खुट्टा लाग्दैन अनि तीर्थ, जब आँखा देख्दैन अनि गएर सरोज साहब पढ्छ एउटा ए ए सा अ अ, त्यही पनि उच्चारण भयो त हो नि त्यहाँदेखि अ अ अले, त्यहाँदेखि अब कृष्ण आइदियोस् त त्यहाँदेखि कित्त कित्त हुन्छ। अब त्यहाँ अब त गयो जिब्रो पनि गयो, दाँत पनि गयो, अनि चाहिँ सरोज साहब पढ्न थाल्ने अरे हो। अनि त्यो आँखामा ताकत हुन्जेल चाहिँ साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर होइ होइ भनेर लगाइहाल्यो। आँखाको शक्ति कता गयो, कानको शक्ति कता लग्यो। अब रहेको त्यो मुर्जाको फुलहरू चाहिँ क्या, अनि ल राजी फ्याट्टै फ्याट्टै सडेका शरीरको शरीर सडेका गुण अङ्ग इन्द्रिय चाहिँ अब कसलाई अरे? परमात्मालाई अरे। हो, यो नाम चाहिँ ऊर्ध्वमूल भनेको त्यही हो। इन समय खिनको मोल नहीं तो क्यों कहूँ दिन मास और वर्ष, सो जन्म खोया झुठ बदले। खोया भनेको क्या हो? नेपालीमा खोया भनेको मकै छोडाइसकेपछिको रहन्छ नि त्यो मकै न हो, त्यो चाहिँ खोया भन्छ, खाना खोया अब भन्छ क्या। जस्तो नाम त्यस्तो जस्तो गुण त्यस्तै नाम दियो। खोया भने केही पनि छैन नि त, लान खा खोया भन्छ क्या। हो त्यस्तो जन्म खोया छैन नि, यो केही पनि छैन। अनि त्यति बेला भक्ति गरेर हुन्छ, यसो यसो आँखा चिम गरेर हेर त। विषयानन्दको लागि चाहिँ उफ्री उफ्री ताकत चाहियो, ब्रह्मानन्दको लागि चाहिँ तिरी कितना तिरी कितना सचिदानन्द भनेको ततिदानन्द, पार ब्रह्म भनेको बाह्र ब्रह्म भनेको सुन्दैन अब। अरे ब्रह्म त एक छ भने एक ब्रह्मको 12 बनाइदियो, गयो नि यो संसार, बा खतम छ। त्यहाँ अलिकति चिप्लेपछि गयो 84 लाख, त्यो चिप्लेपछि गयो 84, त्यहाँदेखि आफ्नो बसमा छैन है, त्यहाँदेखि छैन। त्यहाँदेखि कुकुर भएर आयो भने है अर्काको दैलोमा पुच्छर हल्लायो, कुकुर कहिले रोटी दिन्छ भनेर कुकुर। अहिले त रोटी पकाएर खान सकिन्छ नि, अहिले त भोक लाग्यो भने पकाएर खान सकिन्छ नि कुकुर भएपछि हो। त्यही पनि भाग्यले कसैको घरको दैलो पाइन्छ भाग्यले है, नभएदेखि त्यो लोटासँग नै जानुपर्छ बिहानै। चिप्ले चिप्ले मनुष्य शरीरमा चिप्ले चाहिँ भने त कुकुर हो, त्यहाँदेखि त्यसको लोटासँग भनेर अनि त्यसलाई लौरो लिएर ठ्याक ठ्याक गर्छ, अनि त्यो जाने बित्तिकै आहा ए कुकुर लु। अब भित्र त त्यो चेतनाको के हालत हुन्छ अब? यस्तो दिव्य स्वरूप परमधाम प्राप्त गर्ने बेलामा लु कुकुर सुँगुर भयो भने सुँगुरमा गएर प्ल्याट्ट गयो भने त गयो त अन्त, बा आफ्नो बसमा छैन। धनुषबाट बाण निक्लेपछि त कहीँ न कहीँ लाग्छै लाग्छ, अनि अन्त्यमति सोगति, अनि अन्तिममा जस्तो मति त्यस्तै हुन्छ। एकै सेकेन्डमा चिप्लिहाल्यो नि त्यहाँदेखि त।
त्यहाँदेखि सुँगुर, दुईवटा सुँगुर न सुँगुर्नी रहेछ है। सुँगुर्नीले चाहिँ क्या, मान्छेको टट्टी त हामी खान्छौँ, हाम्रो टट्टी चाहिँ कसले खान्छ भनेर चाहिँ सुँगुर्नीले सोधेछ। सुँगुर चाहिँ ज्ञानी रहेछ, थेट खाने बेला त्यस्तो कुरा नगर्न भन्दै सुँगुरले गुटै खान्छ, खाने बेला त्यस्तो कुरा नगर्न भन्थ्यो अरे क्या सुँगुरले। केले गर्दा एक सेकेन्ड चिप्लिँदाखेरि सो जन्म खोया झुठ बदले पिउसौँ भइन रङ्ग रस। तर यस्तो धनीसँग रस पिउने बेलामा त्यो दिव्य आनन्द परमानन्दमा जाने बेलामा चाहिँ अलिकति खुड्किला चिप्ले बस्दै गयो। अनि यो उँधो गति चाहिँ कस्तो भने नि, उ त्यो सिँढीमा त्यो बल राख्नु, एउटा बल 108 सिँढीमा माथि बल राख्नु, त्यो बल भनेको क्या गोली अलिकति प्याट्टै हिर्काइदिनु, अलिकति स्याट्टै हिर्काइदिनु हो, 1 2 2 सिँढी, 4 8 16 32 64, आमामा जोमेट्रिकल अर्डरमा हाम फाल्छ नि त्यहाँदेखि त हो। अनि त्यही बललाई उकालो फर्कायो भने चाहिँ मजाले 64को चाहिँ टार्गेट फ्याँक्यो भने मुस्किल 2 सिँढी चढ्छ। अध्यात्म चाहिँ त्यस्तो। त्यसै कारण सद्गुरु महाराज घरबाट निक्लिँदैखेरि पहिला के को बाटो थियो अरे? घरबाट निक्लिँदै सद्गुरु निकल्दै रास्तामा क्या था, कौन से रास्ता आया? बालु बालु बालुवाको रास्ता, बालुवामा हिँड्नु, जति अगाडि गयो उति पछाडि, जति अगाडि गयो उति पछाडि, त्यसको नाम अध्यात्म हो। बालुवामा हिँडेको छ नि, भनेको जति अगाडि जानु खोज्यो गुण अङ्ग उति पछाडि जान्छ। दुश्मन बाहिरबाट आउँदैन, दुश्मन यही गुण अङ्ग इन्द्रिय हो। जाग्यो भने मित्र, जगाएन भने योभन्दा ठुलो दुश्मन त के, कहाँ बाहिर खानु त, बाघको वनको बाघले कहिले खानु कहिले मनकै बाघले खायो भन्दैन, मनका दुश्मन। त्यसले गर्दाखेरि भ्राता मन संयम श्लोक है न क्या है, याद है? अ पूजन दिदी श्लोक याद छ भने भन है।
धैर्यं यस्य पिता क्षमाश्च जननी
क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी सत्यं सुनुरयं दया स भगिनी भ्राता मन संयम
शय्या भूमितलं दिशोऽपि
शय्या भूमितल दिशोपि वसनं ज्ञानामृतं भोजनं
एते यस्य कुटुम्बिनो।
एते यस्य कुटुम्बिनो वदसखे कस्मात् भयं योगिन। के गरेर बुढो भयो, अब यसै अलिअलि जमानीमा पढाएकाहरूले अलिअलि याद दिलाइदिन्छ, आफू पनि भनिन्छ, न त बुढो भयो अब सबै। यहाँ श्लोकले यो चिन्तकले के भने भन्दाखेरि यसरी गुण अङ्ग इन्द्रिय चाहिँ सबै परिवार भयो भने कस्मात् भयम योगिनः, जसको गुण अङ्ग इन्द्रिय नै साथी भएर परमात्माको भक्ति गर्न थाल्यो भने कस्मात् भयम योगिन, यस्ता योगीलाई के को डर अरे क्या। ओहो, त्यसले गर्दाखेरि चौपाई नै आउँछ है सबै गरी धन्न धन्न प्रपञ्च हुवा धन्न धन्न भनेर धन्न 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 चौपाई केमा छ है, कस्तो धन्य धन्य आउँछ नि आमामा। अब गुरुजी मङ्गलदासजीको यही गुण अङ्ग इन्द्रिय हो, प्राणनाथजीको यही गुण इन्द्रिय हो, पन्ना धाम भयो, यो शरीर राखेको जग्गा धाम भयो हौ उहाँहरूको। आमा मङ्गल धाम, गुरुजी मङ्गलदासजीको शरीर राखेको, यो शरीर प्राण गएर पनि त्यो पार्थिव शरीर राखेको चाहिँ मङ्गल धाम भयो, पद्मावतीपुरी धाम भयो। हाम्रो शरीर राखेको त चियान हुन्छ, चियान। अनि त्यो मङ्गलधाममा रातभरि जप गर्छन्, कोहीलाई कसैलाई डर लाग्दैन, त्यहाँ गुरुजीको शरीर राखेको छ भने त्यहाँ राज्य बसेको त्यस्तो भाव हुन्छ। हाम्रो राजमा त राति 10 किलोमिटर मान्छे हुँदा फल्ना गाडेको छ त्यहाँ जानु हुँदैन भनेर हाम्रो त आउँदै आउँदैन। दाल त्यही हो, चामल त्यही हो, वातावरण त्यही हो, उनीहरूको चाहिँ धाम भयो, हाम्रो चाहिँ किन हो? आर्ट अफ लिभिङ बिग्रियो, जिने कला बिग्रियो हाम्रो। जिउनु कसरी जिउनु थियो, त्यो ब्रह्मात्माको दर्जा परमधामको भाव लिएर जिउनु थियो, नर्कै भएर बिगारियो हो। एउटाले भन्थ्यो अरे यसपालिको चैतमा त नुहाउनुपर्छ हौ भन्थ्यो अरे क्या, यसपालिको चैतमा त के गर्नुपर्छ अरे ओइ, यसपालिको चैतमा नुहाउनुपर्छ अरे भने भनेको पोहोरको चैत पनि त्यतिकै चिप्लेछ।
बुझिरहेको छ नि त्यति। यसपालिको चैतमा त नुहाउनुपर्छ भनेको पोहोरको चैत चाहिँ कता गयो? त्यो पनि त गयो। त्यसले त त्यो शरीरको कुराले भन्दैछ यसपालिको चैतमा नुहाउनुपर्छ भने हामी जस्तै यसपालि त मेरसार गर्नुपर्छ, योपालि त आरती गर्नुपर्छ, होइन होइन, अब त तालिम लिनुपर्छ बच्चा हो, त्यस्तो खालको नि। योपालि तालिम भन्छ, अर्को पहिलाको पालि गयो। बालापन में खेल गुमाए कुछ न सुधारे काम तरुण होए के अकारत खोए, सम्हालेरै भन्छु चिन्ता नगर। अकारत खोए मूर्ख आठौँ जाम एक दिन जङ्गल में हो ग मुकाम। बित्यो है शरीर, बित्यो शरीर, बित्यो है समय बित्यो है। सुन्दर साजी धनीले भन्नुभयो, धनीले बार बार भन्दै हुन्छ है, काहुँ बदले नपाइए, 5 नम्बर चौपाई। त्यसै कारण म भन्छु, प्राणजी भन्नुहुन्छ काहुँ बदले नपाइए, यानि यसको बदलीमा यो, यानि यो मनुष्य शरीरदेखि लिएर पनि सद्गुरुको समयमा तारतमको यो समय, यो घडी, यो परात्मामा उठ्ने घडीको बराबरमा चाहिँ बदलेमा चाहिँ नपाइए है। यसको बदलीमा के अर्को ल्याएर दिन्छु भन्दा त्यो चाहिँ संसारमा कुनै तत्त्व नै छैन जसको बराबर। मैले अघि पैसाको हिसाबले पनि मैले करोड लाख भनिसकेँ, अब के गर्नु होइन। तुलनात्मक अध्ययन, कम्पेरेटिभ स्टडी भन्छ जसलाई, यो कम्पेरेटिभ स्टडी गरेर हेर्नु कि यसको बदलीमा चाहिँ केही संसारमा भन्दाखेरि अरे महाराज यहाँको एक सेकेन्डमा तपाईँले परमधाम पाउनुहुन्छ भने त्यो परमधामको बराबर संसारमा अरू कुनै तत्त्व छ र मैले बात गरौँ, किन मैले समय बर्बाद गर्नु, कुरो बुझ्नु न भन्नुहुन्छ। एउटा मान्छेको यस्तो मिठो व्याख्या कि आमा त्यो मान्छेको व्यक्तित्व, त्यो मान्छेको पर्सनालिटी यति मजाले व्याख्या गरेको कि हेरौँ हेरौँ लाग्यो क्या त्यो मान्छेलाई। अनि कहाँ हुन्छ भेटौँ न त, मऱ्यो अरे त्यो मान्छे, मऱ्यो अरे। अनि मरेको मान्छेको यस्तो व्याख्या किन? त्यो यो संसारै झुटो छ, व्याख्या गरेर के गर्नु? छोटो कुरामा बुझ्नु न। संसार जति नै राम्रो भए पनि, फुल जति नै राम्रो फक्रे पनि मुर्झाउने गुण छ कि छैन? छ नि। जीवन एकदमै राम्रो भने मृत्यु झुन्डेको छ कि छैन? त्यहाँ चाहिँ नजर पुर्याउनु नि जागिहाल्छ त। अन्त घर जति नै राम्रो भयो भने मर्मत झुन्डेको छ कि छैन? खुकुरी जति नै लाग्ने भयो भने भुत्ते झुन्डेको छ कि छैन? त्यसपछि भुत्ते झुन्डिरहेको छ त। अन्त त्यही त के गर्नु, खुकुरी भुत्ते भयो भन्छ भन्दैन हो। यसको अपोजिट छ, तर परमधाममा त्यो क्वालिटी छ। परमधाममा नुरबाग फुलबाग फुल खिल्यो सो खिल्यो, बास, एभरग्रिन। त्यस्तो धामको आनन्द छोडेर यहाँ त कति आनन्द भने एकैछिनमा एकैछिनमा के छ हालचाल। यहाँ त न संसारमा हाँस्नुमा दम छ। हस्बेन्डको नाम के हो? किन हस्बेन्ड? जिसका हँसना बेन्ड हो गया उसका नाम हस्बेन्ड। जितना हंसना अभी हंसो, जितना हंसना अभी हंसो, बाद में तो हंसा नहीं है। अरे बाद में तो तुम क्या क्या चेंज, शादी के बाद चेंज हो जाएगा। क्या चेंज होगा शादी के बाद? तो तुम टीवी का रिमोट स्क्रीन चेंज नहीं कर सकते, क्या चेंज करोगे तुम दुनिया? इसीलिए स्वतंत्र ब्रह्मात्मा परमधाम मायाको बन्धनदेखि मुक्त हुनेका घडीको याद करो। याद गर, त्यो घडीको बराबर चाहिँ संसारमा कुनै तत्त्वै छैन अरे। राज्यको प्रेमको अगाडि, राज्यको प्रेमको अगाडि संसारको मोहको कुरा के गर्छौ भन्नुहुन्छ। तर के गर्नु, सुँगुरलाई नारदले कम्ती सम्झाएको हो र स्वर्ग यस्तो उस्तो भनेर लास्टमा सुँगुर नारदलाई पनि नहिनिकन घम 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 मेरो खोराक पाउँछ स्वर्गमा भन्थ्यो अरे क्या। काउ बदले नपाइए कै दौड त मुज देख त। प्राणजी भन्नुहुन्छ मैले ज्ञानको दृष्टिले सृष्टिको सुरुबाट ज्ञानको दृष्टिद्वारा मैले सामनेमा बसेर हेरेको, आमामा दौडिरहेको रहेछ, दौडिरहेको छ मान्छेहरू, बाफ्रे पुरा पुरा एक एक हजार यज्ञ गरिरहेछ, कुदिरहेको छ, कहाँ गएको भने त स्वर्गको आसनमा गएको अरे। एकदम मुक्ति भक्ति भनेर भावना कुदिरहेको कहाँ गएको भनेको त सालोक्य सामिप्य सारूप्य सायुज्य चार प्रकारको मुक्तिको लागि अरे। साधना त दौडेको दौडेकै छ, तर कहाँको लागि साधना गरेको, आत्माको अखण्ड मुक्ति कहाँ भनेको चाहिँ केही थाहा छैन भन्नुहुन्छ। मुज देख त दौड त, म देखिरहेको छु, कुदिरहेका छन्, कुदिरहेका छन्, पर रास नआया किनको। रास मतलब अखण्ड आनन्द परमधामको जुन छ त्यो चाहिँ कसैले पनि पाएका छैनन्। जोलौँ धनी नहीं बक्स त, जबसम्म धनीको बक्सिस हुँदैन। भनेपछि मैले राज्यको वाणी जप्नु पाएँ, मैले शास्त्रको सार परमधाम बग्न पाएँ, परद तथा प्रेम लक्षणा भक्ति मैले पाएँ, अक्षरात परत पर भनेर अक्षरको पर अक्षरातीतको भक्ति मैले पाएँ, जबकि उत्तम पुरुष जस्तो अन्य भनेको मैले पाएँ। भनेपछि मैले मेरो राज्यको भक्ति यहाँ पाएको छु भने त्यसको किमत चाहिँ मैले बुझेँ कि बुझिनँ भन्ने कुरो चाहिँ हुनु पऱ्यो नि त। आमामा हाम्रो बुद्धि कम्ती बाटो छ र एउटाले त क्या है कोइला बेचेको बेचेकै गर्छ, गरिबै देख्छ। त्यो कोइला बनाएको ठाउँमा गएको थियो, यस्तो मिठो सुगन्ध आउँछ, फेरि के गर्छ यसले, के को कोइला बनाउँछ भनेर गोडाउन देखा त भनेको त के रहेछ अरे, यत्रो एउटा दाउरा लिएर गएर चाहिँ अनि त्यहाँदेखि आइज मसँग जाउँ भनेर लग्यो अरे है उसले। अनि लगेर एउटा दोकानमा गएर चाहिँ यो लकडीको तिमी कति दाम दिन्छौ भने त ओहो 1 लाख रुपियाँ दिन्छु भनेर क्या, 1 लाख ठिकै छ, 1 लाख पनि दियो नि त भनेर 1 लाख रुपियाँ त्यो लकडी दिएर 1 लाख रुपियाँ लिएर आएर त्यसलाई भन्छ 1 लाख पक्रिलो हिँड अब भनेर लिएर आएर तेरो गोडाउनमा यस्तो लकडी कति छ हेर त भनेको त भण्डा। अनि यत्तिकै 1 लाख आयो भने कति छ तेरोमा यहाँनिर सम्पत्ति कति छ हेर त यहाँ भन्दाखेरि त, अनि यस्तो चाहिँ तैँले कति कोइला बनाएर बेच्यो भने त कति बेचे कति बेचे कति कमाइस्, यो श्रीखण्ड हो बेटा, तैँले लकडी नचिनेर चाहिँ नि कोइला बनाइस्, यो श्रीखण्ड हो, यसमा कति छ चिन, लकडी चिन हो। त्यस्तै हामीले मनुष्य शरीर जस्तो यस्तो सुगन्धित लकडी, सुगन्धित चन्दन जस्तो, लाल चन्दन जस्तो जीवन, जुन लाल परमात्मालाई पाउने जीवन चाहिँ मैले केमा गमाएँ, कोइला बनाएर सकेँ। अनि मैले दिएको अहिलेको दृष्टान्तमा थुक्क त्यसको बुद्धि कोइला बनाएछ, साँच्चै है श्रीखण्ड नचिनेर कोइला बनाएछ भन्दा त हामी भयङ्कर उपदेश राज्य भन्दा चाहिँ ए मूर्ख त पनि त्यही हो, परमधाम पाउने जीवन चाहिँ मायामा गमाइस् भन्दै हुन्छ राज्यले, फर्केर हेर त भन्दै त्यो बेला हे मलाई होइन होला हौ भनेको, मलाई होइन होला हौ अर्कैलाई होला हौ भन्छ फेरि हो। कम्ती चलाक छ यो बुद्धि, आफूमा घटेपछि त साह्रो छ त, भयङ्कर छ यो बुद्धि, बहुत बाटो छ। आमामा चिप्लाउनु नि त नि, चिप्लाउनु नि त आमामा। यसलाई अलिकति परबाट होसियारी भएर साक्षी भावले हेरेन भने र यसलाई पाकेको केरा जस्तो अलिक अलग भएर हेर्ने कोसिस गरेन भने यसले डुबाउँछ है। पर रास न आया किनको जोलौँ धनी नहीं बक्स त, सुख अखण्ड अक्षरातीतको इन समय पाइयत है इत। अक्षरातीत शब्द आयो है, अक्षरात पर त पर कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, कति छ कति अक्षरातीत सम्बन्धी, त्यसको मतलब अक्षरदेखि माथि अक्षर, अक्षरदेखि माथि अक्षरातीत। त्यहाँ परमधामको प्रेममय आनन्द, त्यो अष्टप्रहर लीला, त्यो दिव्य परमधामको आम्मै परमधाम की भूमिका आनन्दै आनन्द, जहाँ कन कन में है नूर भरा और शोभा परम पारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा। सुख अखण्ड अक्षरातीतको इन समय पाइयत है इत। त्यो पक्रिने जग्गा चाहिँ पक्रिनुपर्छ क्या। फल्नाले एक घुसी लगायो भन्दाखेरि एक्टिङ कस्तो हुन्छ? एक घुसी लगायो भनेर यस्तो देखाउँछ, जस्तो शब्द त्यस्तै एक्टिङ हुन्छ। एक घुसी लगायो यस्तो हुनु पऱ्यो नि त, हो। फल्नाले एक घुसी, फल्ना एक घुसी लगाएर यहाँ बाङ्रा, यो पाङ्रा यहाँ दारा झरुन्जेल लगाएको छ भने उसले एक घुसी लगायो भन्छ, यस्तो हुन्छ। आवाजसँग के आउँछ? एक घुसी लगायो, सबै कुरो सबै एक्सनै बदल्यो कि बदलेन? फलानाले एक थप्पड लगायो यस्तो हुन्छ? थप्पड भन्ने बित्तिकै यस्तो हुन्छ, हुन्छ कि हुँदैन? शब्द र एक्टिङ उस्तै जाँदैछ होइन, एक्सप्रेसन हो। फलानाले यस्तो, फलानाले चिमट्यो भन्छ, यस्तो गरेर कोपरे भन्छ, दारे भन्छ, अलग अलग एक्सप्रेसन हुन्छ होइन। फलानाले चिमट्यो भन्दा चिमटे भन्दा कति हुन्छ? चिमटे चिम्टीमारी चिमटे भन्ने बित्तिकै 5वटा अँगाला पनि देख्दैन, दुईवटा औँला देखिन्छ, दुईवटाको पनि सबै औँला नाखुन देखिन्छ, नङको पनि चिम्टे भन्दाखेरि यो नङको पनि एउटा भाग देखिन्छ क्या हो। त्यस्तै गरिकन पुरा शरीरमा यो चिमट्दाखेरि कति भयो, त्यसै गरिकन ए 1000 वर्ष छ महाप्रलय यत्रो छ भनेर होइन, मैले जाग्ने घडी चाहिँ कति छ, घडी चाहिँ पक्रिनु पऱ्यो। त्यो घडी चिप्ले पनि गइहाल्यो जति नै समय महाप्रलय भएर केही फाइदा छैन, मैले जाग्ने घडी चाहिँ कति हो त्यो चाहिँ पक्रिने समय चाहिँ पक्रिने क्या भन्दैछ धनीले यहाँनिर। सुख अखण्ड अक्षरातीतको आनन्द कति हो कति ठिकै छ, यिन समय पाइए त, तर त्यो पाउने टाइम चाहिँ कुन हो? त्यो परमधामको सुख पाउने घडी, पाउने समय, पाउने जीवन चाहिँ कुन चाहिँ हो? मनुष्य जीवन हो। मनुष्य जीवनको पनि कुन चाहिँ जीवन हो? अहिलेको चाहिँ घडी, अहिलेको चाहिँ यो पलको चाहिँ कुरा हो। अनि यति यत्रो लामो कुरा गर्यो, यिन समय शब्दमा जोड दिँदै हुन्छ प्राणजीले। यिन समय पाइए त इत, इत भन्नु पऱ्यो फेरि, इत कि त कहाँ? यहाँ। कहा कहूँ कुकर्म तिनके जो माहे रहे के खोवत। अब तर के गरौँ, कहाँ कहूँ कुकर्म तिनेको। तर त्यो सुन्दर साथको जमातभित्र, त्यो भित्र बसेर भजन भक्तिभित्र बसेर त्यो सबै भित्रै छ परमधामकै कुरा गरेर, तर भित्र कुकर्म चाहिँ तिनको, कहाँ कहूँ कुकर्म तिनको जो माहे रहेके, अर्थात् गुरु के पास में रहे के, सत्संग में रहे के, मनुष्य शरीर में रहे के, तारतम वाणी में रह करके माहे रहे के खोवत, ती बसी बसी खोवत। सद्गुरुको जमानामा 313, त्यसैमा इन्द्रावती आत्मा परमधाम दरबारमा, त्यसैमा बिहारीजी माहे रहेकै खोवत। 19 313 करुणा सखी परमधामको दिव्यन्दरमा जयराम कंसरा माया रहेकै खोवत। फेरि दोबारा जानु पर्यो, कमसेकम दोबारा गएर त तै दोबारा गएर पनि 2 साल मेहनत गर्दाखेरि कमसेकम एक थोपा आँसु गिराए, 2 थोपा आँसु गिराए। गिराउनु पर्थ्यो सद्गुरुकै समयमा, अह अत्तो पत्तो भएन। कबलौँ काँसा कुटोगे भनेर कति ह्यामरिङ बितकमा हेर्नु, 3टा प्रकरण छ जयराम कंसारलाई जग्गाको प्रकरण। 2 वर्षसम्म ह्यामरिङ गर्दा गर्दा अलिकति ढक्कन खुलेर ओहो भनेर रुए, तर यस्तो रुए कि अहिलेसम्मको पाप सम्मै खत्तम पार्यो। अब ठेकान छैन आफ्नो यो जीवनमा रुइन्छ कि रुइँदैन, टेन्सन त त्यो भयो। यो जीवनमा धनीको नाममा एक थोपा आँसु नगिराइकन सकिन्छ होला हे राजी महाराज। कहा कहूँ कुकर्म तिनके जो माहे रहेके खोवत, कैयौँ खोया जन्म अपना। हेर्नु है यहाँनिर चौपाई नम्बर 7, कैयौँ खोया जन्म अपना। यस्तो अमूल्य समय जन्म त्यसै खतम गरे। कहाँ कहाँ यो सारा संसारमा, सारा संसारको मलाई किन टेन्सन भन्छ हौ? म त उनै ब्रह्मात्माको कुरा गर्दैछु, उनै ब्रह्मात्माको र उनै सद्गुरुको पासमा आउनेको कुरा गर्दैछु। रहे धनीजीकै जमानेमा देखिए, सद्गुरुको जमानामा रहेकोहरूले पनि समय त्यसै बेकार गरे भन्नुहुन्छ है। गुरुजी मङ्गलदासजीको समयको यसो विचार गर्दाखेरि मलाई पनि याद आउँछ कि गुरु महाराज त्यहीँ बस्नु भएको छ, बम्बईबाट मान्छे फ्लाइटमा कसो कसो गरेर आएर भेटेर 1 घन्टा गुरुजीलाई भेटेर जान्छन्। गुरुजीको दिएको माला कलकत्ताबाट लन्डन भएर अनि उहाँ अर्को देश जाँदाखेरि माला छुट्यो गुरुजीले दिएको। उहाँ मिटिङ कन्फरेन्समा गएको मान्छे उहाँबाट फेरि माला छुट्यो गुरुजीबाट, फेरि प्लेनमा वापस आएर फेरि माला लिएर जाने त्यस्ता वर्ल्डका टपमोस्ट डक्टरहरूको सम्मेलनमा त्यस्ता डक्टरहरू गुरुजीकै शिष्य भए। अनि त्यही छेउमै गुरुजीको छेउमा बस्नेहरू चाहिँ लड्डु चोरेर र कुनै के चोरेर जीवन बिताए। ल हो, जिन्दगी त कहाँ छ हौ परमधाम, कता हो परमधाम? हाँ, ती गुरुजीकै छेउमा बस्नेहरू चाहिँ बिहान त्यति पनि छैन। त्यो डब्बा मुनि त्यो के अरे ओछ्यान मुनिको त्यो गुँदको लड्डु चोर्ने त हामी नै हो। अब गइहाल्यो जिन्दगी, के गर्नु त? गुरुजीले को हौ? म गुरुजी। त गुरुजी के म गुरुजी हौ भन्नुहुन्थ्यो। लड्डु चोर्न के न लड्डु, ल लड्डु, लड्डुमा खुसी। अब कस्ता कस्ता ज्ञानीहरू आएर गुरुजीसँग कस्तो कस्तो ज्ञान लिएर गए। आफ्नो उमेर सानो, अब ढिलो जन्मे भन्यो कि छिटो जन्मे भन्नु? अब आफ्नो संसारमा आगमन चाहिँ ढिलो भएको कि छिटो भएको? अब गुरुजीको समय त्यसरी गइहाल्यो। अब जति नै चिच्यायो जति नै गरे पनि त्यो समय आउँदैन। अब त्यसले गर्दा गुरुजीको सुक्ति पढेर अनि सुक्ति पढ्यो, सुक्ति गरेर अनि वाणीसँग जोड्यो, अनि वाणीसँग गुरुजीले कहाँको चौपाई चाहिँ यहाँ सुक्तिमा राख्नु भनेर फेरि खोज्यो, अनि त्यहाँदेखि फेरि गुरुजीको दिललाई याद गर्यो, अनि गुरुजीको दिलसँग फेरि गुरुजीको तपस्यामा गयो, त्यहाँदेखि गुरुजीको त्यो एकान्त वासहरूको याद गरेर अनि अलिकति सुक्तिबाट अलिकति प्रकाश मिल्छ। यदि त्यति नै बेला गुरुजी यो सुक्तिले चाहिँ के भन्नु खोजेको भनेर भन्नु पाएको भएदेखि, तर के गर्नु, जन्मेकै ढिलो जन्मियो होला। अब यो ढिलो जन्मे भनेको छिटो जन्मे भन्नु, त्यो जन्मिनु हात आफ्नो हातमा छैन, मर्नु हातमा छैन, तर जन्मलाई कसरी सुधार्नु भन्नेको चाहिँ आफ्नो हातमा छ है। मातापिता आफ्नो चोइसको होइन, त्यो परमात्माले दिए, अब प्रसाद हो त्यो। तर अब अगाडिको मातापिता कस्तो चुन्नुपर्छ कि परमात्मा कस्तो चुन्नुपर्छ भन्ने चाहिँ आफ्नो हातमा छ। त्यसर्थ प्यारे सुन्दर साथी, समयको ख्याल राखौँ है। के भन्दैछ यहाँनिर? कैयौँ खोया जन्म अपना, धनी रहे धनी के जमाने माहे, हाय हाय कहाँ कहूँ मैं तिनको, जो इनमे रहे निष्फल जाए। उहाँ त्यत्रो सूर्य रूप सद्गुरु हुँदा हुँदै पनि आफ्नो कुबुद्धि घोप्रो परेको बुद्धिले के गर्यो अरे भन्दा सद्गुरुको ज्ञानै उठाएन अरे। सूर्य उग्यो तर लाटकसेरो आँखा बन्द गरेर बस्छ, के लागेर अब? यो जिउको भाँडा त्यस्तो छ है सुन्दर साथी, यो जिउ त्यस्तो छ है, यसले ठ्याक्कै यसलाई परमधाम मनै पर्दैन। परमधामको कुरा गरेपछि या त यो निदाउँछ, या त यो रिसाउँछ, या त यसलाई यस्तो हुन्छ कि त्यो एउटा माता एउटा त्यो भूत पसेपछि त्यो कहाँ त को भनेर झाँक्री सोध्छ क्या, चुप लाएर बस्छ है। त्यसलाई चिम्टा तताएर त्यो पुन्यु तताएर ड्याम कि ड्याम हिर्काएपछि चाहिँ या गरेर कराउँछ क्या, झाँक्रीहरू देखेको होला नि। त्यसलाई कुटेर निकाल्ने चाहिँ अनि हात जोड्छ, म केही पनि गर्दिनँ, म केही पनि, मलाई खालि बिहान एउटा एप्पल र एउटा धुप दिनु भने एप्पल पनि 250 रुपियाँ गोटा छ, तँलाई एप्पल कसले दिने त महँगो, मलाई त्यसो धुप मात्रै दिनु, धुप पनि यति महँगो छ, त्यही त देऊ न हुन्छ, त्यस्तो त्यस्तो देउताहरू हुन्छ। हो, भित्र बसेर यो जीवले कहिले पनि परमात्माको सुगन्ध दिँदैन है। सुन्दर साथजी, हामीले बुझ्नु पर्यो यो कुरो। धनी के भन्दै हुन्छ, यस्तो छ है संसार, हाय हाय कहाँ कहूँ मैं तिनको, जो इनमे से निष्फल जाए। कैयौँ जन्म सुफल के, फेरि यस्तो मात्रै होइन कि सबैले जीवन बिगारे होइन, कतिजनाले यस्तो सुफल गरे, कैयौँ जन्म सुफल किए। गाङ्गाजी भाइले हेर्नु त, पहिले दिन इस्लाम में गाङ्गाजी धरे कदम, प्राणनाथजीको सद्गुरुको त्यस्तो परमधामको भक्तिको परमधामको ज्ञानलाई थामेर राख्ने पहिलो गाङ्गाजी भाइको आज लाखौँ सुन्दर साथ, करोडौँ सुन्दर साथ, what ever maybe, तर पहिलो सद्गुरुको त्यो परमधामको भक्तिलाई, परमधामको धर्मलाई, त्यो लक्ष्यलाई आफ्नो हृदयमा थाम्ने को हो? गाङ्गाजी भाइ हो। हो, कसैले सफल गरे रे, कैयौँ जन्म सुफल किए। सद्गुरुको जमानामा गाङ्गाजी भाइ जस्ता, गुरुजी मङ्गलदासजीको जमानामा कोही भए होलान्, छत्रसालको जमानामा कोही भए होलान्, जुगलदास महाराजको जमानामा कोही भए होलान्, पहिला त्यो ज्ञान लिने अनि अगाडि गए। त्यस्तै गरिकन महेन्द्र महाराजको जमानामा कोही भयो होला, आफ्नो जमाना खोज्नु पर्यो। या यस्ता गुरुको जमानाको आफू केही भइयो कि भइएन? धन्यवाद कसरी लिने राजी महाराजको? कैयौँ जन्म सुफल किए, ऐसा पिउका समय पाए, सेवा सनमुख जन्म लौ, अन्तिमसम्म सेवा निभाए, लिया हुकुम शिर चढाए। राज्यको हुकुमलाई आफ्नो शिरमा लिएर सेवा गर्नेहरू पनि भए है। दुइटै देखाउनु भयो। अब यो दुईटामा म चाहिँ कुन चाहिँ बाटो अपनाउनु भन्ने त जाग्नु पर्यो होला नि त, कि कानले सुनेर उडाइदिने हो? जाग्नु पऱ्यो कि परेन? ओहो यस्तो यस्तो रहेछ है संसार भनेर जानकारी त पाइयो नि त। त्यसो भए मैले अब यो बाटो लिनुपर्छ, जीवन धन्य बनाउनुपर्छ, छिटो गर्नुपर्छ भन्ने चाहिँ आउनु पऱ्यो नि त। हो, यो कुरामा चाहिँ कैयौँ जन्म सुफल किए, ऐसा पिउ का समय पाए, सेवा सन्मुख जन्म लो, लिया हुकुम सिर चढ़ाए,
लिया हुकुम।
लिया हुकुम सिर चढ़ाए।
लिया।